निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका लागि निवेदन दिएकामा 15 दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको जनाएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा हुनुअघि 10 र घोषणापछि 5वटा दल दर्ताको निवेदन आएको र ती दलको कागजात विचाराधीन रहेको आयोगले जनाएको छ। जेनजी आन्दोलनपछि युवा पुस्ताको समेत सहभागितामा दल दर्ताको क्रम देखिएको छ। निर्वाचन घोषणापछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको सम संस्कृति पार्टीदेखि जेनजी आन्दोलनका अगुवाहरू समेतले दल दर्ताको निवेदन दिएका छन्। प्रक्रिया पुग्नेहरूको आवेदन स्वीकृत हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। आयोगमा यसअघि 122 दल दर्ता भएकामा यसबीच दुई दल विभाजन भई 124 दल पुगेका छन्। दलहरूसँग छलफलसहित निर्वाचनको तयारी तीव्र बनाइएको आयोगले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा 7.5 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमानसहितको बजेट तयार पारेको छ। बजेटको अन्तिम टुङ्गो हुन बाँकी छ। आयोगले निर्वाचन व्यवस्थापनका लागि नयाँ खरिद गर्नुपर्ने सामान र कर्मचारी परिचालनमा हुने खर्च अनुमान गरेर बजेट तयार पारेको हो।